ल, welcome back to my YouTube channel. ल, हामी फेरि अब एक हप्ताको लागि क्याम्पिङ जाँदैछ। यही हो लङ्गेस्ट क्याम्पिङ भनेको। ल, अब यी सबै रेडी भयो, प्याक भयो। माइजू पनि जाँदै हुनुहुन्छ।
अँ, ऊ मम्मी।
ल, तपाईँ रेडी हुनुहुन्छ माइजू? ल ल।
अब एक ठ्याक्क पुरा एक हप्ता।
एक हप्ताको लागि हामी पुरा
कता कता जाने सरप्राइज।
ए।
Main chief guest सबै रेडी गरेको हेरेको मैले। यो भयो है।
सबै कुरा रेडी छ।
ए, यो ट्रास के मैले बिर्सेको कि यहाँ उसको राख्नु।
All set. ल।
Ready to rock and roll.
फ्रिजमा के के छ?
यो बिस्तारै खोल्नु नि, यो उस भइगयो रहेछ हिजो पो याद। सबै खानाहरू रेडी छ।
ल। ए, एक हप्ताको खाना ल।
यहाँ बाहिर पनि खाने भने ल मम्मीलाई। मम्मी के पिउनुहुन्छ भन्नु है, यहीँ छ, तपाईँको छेउमै छ पुरा। यो चाहिँ बिस्तारै यसो गर्नु है, यो उस भएछ कि ऊ के गरेछ कि यो फ्रिजको चल्ने बेलामा चाहिँ मम्मी यो उस गर्नुपर्छ क्या, यो लक गर्नुपर्छ अरू।
अब जान रेडी।
चार त हुन्न मम्मी जान्छ। ए यहीँ ल, रेडी सबैजना?
Yes, ready.
ल, ठ्याक्क 7:15 भयो है हामी हिँडेको।
ल।
7 ओ क्लकमा हिँड्ने भनेको, तर 15 मिनट चाहिँ अलिकति एक्स्ट्रा टाइम गयो यताउति ठ्याक्क गर्नमा।
एक्स्ट्रा टाइम दिएको नि।
अँ, त्यही त।
फेरि पनि छिटै हो 7:15 त।
छिटो हो नि, कहाँ आज 5 बजी उठेको। अब बिस्तारै चाहिँ नि आफ्नो घुम्ने गन्तव्यतिर चाहिँ लागियो। ल, यसो भगवान्।
कति हो कति हो जग्गा जग्गा त जमिन त अमेरिकामा त कति हो कति हो ल, त्यस्तोसम्म जग्गा।
खेती गरेको कति हुन्छ, पानी नपुग्ने होला नि यहाँ त।
सान्ता फे नेसनल फरेस्टतिर आइपुग्यो। कति ठुलो जङ्गल छ यो। अस्ति हामी एक दिनभरिको लागि पिकनिक आएको परिवारहरू यो इलाकामा। सन्ध्या गुरुङले लन्च तयार पार्दैछ। ल, आजको लन्च के के हो?
ए, यो घरको बारीको बेचेको साग है। अब यहाँ पोर्क बेलेर तताउँछु म है। अनि चना लौकाको दाल छ है, तताउँछु।
अनि भात।
अनि भात छ। त्यति हो।
Oh my
यसरी बनाएर ल्याएको ठिक होइन, मम्मीलाई ब्लड प्रेसर हाई भएर यहाँ कस्तो आपत फर्किनु पर्छ कि जस्तो भइसक्यो।
त्यही त।
होइन त है, डर डर लाग्ने बनाइदियो भोलि आउनु त। अहिले त ठिकै भएछ।
ट्रिनिडाड भन्ने ठाउँमा आएर लन्च ब्रेक गरियो। ल, यो चाहिँ कोलोराडोको बोर्डर, कोलोराडोभित्र पर्छ। यो ट्रिनिडाड कोलोराडो। ल, आज चाहिँ नि लगभग 561, 561 माइल्स हिँड्यो। त्यो चाहिँ किलोमिटरमा चाहिँ नि 902 किलोमिटर हुँदो रहेछ। लगभग बिहान 7:15 बजी हिँडेको, अहिले 6:30।
6:30 बजी होइन आइपुग्यो। 6:20मा।
6:20मा आइपुग्यो, लगभग 11 घन्टा जति। तर हामीले तिनचोटि ब्रेक गऱ्यो, लन्च अनि कफी ब्रेक अनि ग्यास हाल्ने। ल, 902 किलोमिटर हिँड्यो। ल, तिनवटा स्टेट, न्यु मेक्सिको, डेनभर, कोलोराडो र नेब्रास्का। यो चाहिँ नेब्रास्कामा आइपुग्यो। ल, आर्मी पार्कमा आइपुग्यो। यो चाहिँ नेब्रास्का। कति राम्रो ठाउँ रहेछ। हाई पोइन्ट भनेको हाईमै रहेछ। ल।
गएर तपाईँ के हुकअप गर्नुभएको?
हजुर।
ए ल, इलेक्ट्रिक हुकअप गर्नुभयो।
इलेक्ट्रिक हुकअप भयो, अब पानी।
अनि यो के हाई पोइन्ट भनेको त पक्का हाइटमै रहेछ नि त है। अँ, राम्रो ठाउँमा जे होस् परिएछ। अब पानी गर्नु त म त मम्मीलाई लिन जान्छु।
ल।
है। अन्त हाई पोइन्ट भनेको पक्का कस्तो कतिलो हाई पोइन्टमा परेछ हौ। अँ। नेब्रास्का। पानीको पाइप पुग्छ? ए हो त, फिल्टर नै हाल्नु है।
इलेक्ट्रिसिटी हुकअप र पानीको हुकअप गरियो। यति भएपछि चाहिँ नि आराम हुन्छ। अरू दुई तिनवटा आरभी पनि रहेछ यहाँ।
हामी किम्बलमा आइपुग्यो होइन, अघि एक घन्टा अगाडि आइपुगेको होला होइन। सबै चिजहरू हुकअप गरियो, के गरियो, अब डिनर खानु पर्यो भनेको बिहान बेसी धेरै खाएको भएर अनि बुढीमामालाई अलिक ब्लड प्रेसर हाई भएर त्यो भएर फ्रुटको स्मुदी एन्ड मकैमा नुन हालेको छैन होइन मम्मी? छ्या, ए, मान्छे पनि अहिले फेरि हाँसेछ, कतै फर्केर जानु पर्यो कि जस्तो भयो।
बटर हालेछ, बटर।
म त कोही मान्छेलाई रोक भनेर मैले फर्काएर पठाइदिएँ तपाईँलाई म। अनि हामी चाहिँ बिहानकै लेफ्ट ओभरहरू छ अलिअलि दाल र पोर्क बेली, हामी पनि स्मुदी नै खाने हो। अनि यो आइमाईले मैले फोनमा बोल्दाखेरि राम्रो ठाउँ दिनु है मलाई सिनवाला भनेको, राम्रो ठाउँ दिएछ बिचरा एकदम लास्ट के यो लास्ट, हामीभन्दा उतातिर कोही पनि छैन नि त। अनि कस्तो राम्रो त्यो हाइवे हो तलको।
यो त नाम जस्तै ठाउँ पनि रहेछ।
अँ त्यही त नि, हाई पोइन्ट भनेको हाईमै रहेछ है मम्मी।
सबै सिन देख्ने।
अँ अहिले वाक गर्न जाने ल है, ल खानु छिटो ल।
अहिलेको बिस्तारै रेडी भयो, सन्ध्याले रेडी पारिदियो। यो चाहिँ नि हाम्रो पाहुना आउँदैछ न्युयोर्कबाट भोलि, यो पाहुनाको लागि हाम्रो भाइ, मेरो भाइ र बुहारी नभने सेक्रेट राख्ने। त्यो माथिको हाम्रो बिस्तारा ल।
सरप्राइज गर्ने भनेको झन्।
ल किम्बल अनि यो पानी ट्याङ्कीमा किम्बल लेखेको छ, किम्बल हो यो ठाउँको नाम। इभिनिङ वाक गरेको यहाँ सनसेट कति राम्रो ब्युटिफुल सनसेट भएछ। आरबीहरू।